सोनालाई
कसङ्गले हामी चाहिँ साग गोड्दैछौँ है साथीहरू। साह्रो क्लियर मौसम चाहिँ हामीले काम गर्दै हुनुपर्ने। हाँ ओइ घाम डुबिहाल। साथी अघि आएर बोलाएको अरे, मैले सुनिनँ। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि धरानको वेदर भन्नुपर्दाखेरि घाम लागिरहेछ, गर्मी गर्मी छ। अनि मैले चाहिँ मध्याह्नको 1 बजे भ्लग स्टार्ट गर्न गइरहेको साथीहरू। अनि आज चाहिँ भिडियो के सम्बन्धी भन्दाखेरि घरकै काम, फेरि पनि आज पनि काम छ साथीहरू। आइसकेको छ। मैले चाहिँ भित्र पुरा फेन खोलेर हेडफोन कानमा ठोसेर भिडियो भ्लग एडिट गर्दै थिएँ क्या। अनि बल्ल बल्ल हिजोको त्यो बर्थडेको भ्लग मैले एडिट गरिसकेँ। अनि अब म चाहिँ बेलुकीको 6 बजे पोस्ट गर्छु नि त। अनि हिजो साथी बहिनीको राति 10 बजीतिर आयो, त्यहाँदेखि एडिट नगरिकन सुतेँ क्या। अनि वाक्क लाग्छ है, गाह्रो छ नि हौ युट्युब फिल्ड भन्नु मात्रै सजिलो नाम मात्रै, तर गर्नु धेरै गाह्रो छ। जो जो यो युट्युब फिल्डमा हुनुहुन्छ उहाँहरूले त बुझि नै हाल्नुहुन्छ। अनि अहिले चाहिँ घाम तातिरहेको छ। अनि म चाहिँ भिडियो स्टार्ट गरिरहेको। अनि आजको पनि हाम्रो काम भनेको यो साग गोड्नुपर्ने छ। यो साग चाहिँ अस्ति चाहिँ यो बारी दिनुभएको थिएन, मैले पुरानो भिडियोमा हजुरहरूलाई देखाएको थिएँ। यो बारी मैले झार मर्ने दबाई लगाएको सबै रेडी गरेको थिएँ, दिएन भनेको कुरा भएको थियो होइन। त्यो हजुरहरूले थाहा पाइसक्नु भएको थियो, हेरिसक्नु भएको थियो होइन, हेरिसक्नु भएको छ। अनि त्यो चाहिँ फेरि पछिबाट चाहिँ गर्नु भन्यो अरे। अब यो बारीको लागि चाहिँ पहिले चाहिँ 30,000 वर्षको भन्थ्यो अरे। अब म त्यत्रो सक्दिनँ भनेर मैले चाहिँ नगर्नु पर्यो भनिदिएको थिएँ। फेरि गर्नु भनेर खबर आएर चाहिँ फेरि मैले पनि फेरि पछिबाट झार मर्ने दबाई हालेर सबै गरेर अनि खनजोत गरेर त्यसको चाहिँ भ्लग बनाइनँ, किनभने कामको सुरमा थियो होइन, आ भनेर गरिएन, भिडियो स्टार्ट गरेन। अनि त्यहाँबाट अनि यो आजको काम। अनि आज चाहिँ यो साग गोड्नुपर्ने छ। यता साथी अघि आएर बोलाएको अरे, मैले सुनिनँ। अनि यस्तै छ साग गोड्नुपर्ने। यो चाहिँ मैले छरेको बिरुवा साग भइरहेको छ। अब यसलाई चाहिँ झार मजाले निकालेर अनि निकालिसकेपछि चाहिँ अलिक बारमा चाहिँ अनि यसलाई फेरि टिप्ने बेला हुन्छ। सुरुमा यसलाई चाहिँ गोडगाड गरेर गर्नुपर्छ, त्यसपछिबाट मात्रै हुन्छ। अनि घाम यस्तो टिलिक्क लागिरहेछ। ल साथीहरू, अब म चाहिँ भिडियो स्टार्ट मात्रै गरिरहेको, अहिले मोबाइल तातिन्छ, अहिले चाहिँ म भिडियो बनाउँदिनँ। अब भरे आधी उधी कति पुग्छ त्यतिखेर चाहिँ गर्छु। यहाँनिर फेरि मैले चाहिँ भिडियो एडिट गरेर चाहिँ डाउनलोड गर्नुपर्ने छ, त्यसको लागि छोड्छु। अनि म अब साग गोड्नु निस्किन्छु है त। ल साथीहरू, यहाँबाट त आजको वेदर त यस्तो खतरा देखेछ कि देख्दै हुनुहुन्छ नि, यहाँ कोसी पनि देख्दैछ। यति साह्रो क्लियर छ हौ आजको मौसम। यति साह्रो क्लियर मौसम चाहिँ हामीले काम गर्दै हुनुपर्ने। हाँ ओइ घाम डुबिहाल। ल साथीहरू, आज चाहिँ मैले यहाँ खाजामा चाहिँ साग छर्ने खेतालालाई खाजा थुक्पा ल्याइदिएको। यो चाहिँ हाम्रो होटलमा, हाम्रो घर अगाडि होटलमा पाउने कति चटपटे खानु भनेर आज चाहिँ थुक्पा ल्याइदिएको है साथीहरू। यस्तो छ, यस्तो गर्मीमा थुक्पा खानुपर्ने अरे। थुक्पा के चाहिँ सोफामा राख्नु पर्यो साथीहरू, सोफा हो यो चाहिँ मेरो। गर्मीले मर्ने बेला भएको बेलामा थुक्पा खानुपर्ने। के गर्नु, चाउमिन बनाइमागेको नभएर गाइजहरू यता शीतलमा बसेर खाँदैछन्।
उनीहरूको गाडी पनि राइजिङ
मुढामा राखेर थुक्पा खुवाइछ भन्नु नि। यता छ डिउ, यता छ अर्को गाइजलाई डिउ नपच्ने,
हामी थुक्पा खाँदैछौँ मुढामा
डिउ खानु नमिल्ने होइन,
मिल्ने
तर बार्ने भन न। आइदिखा चाहिँ उखान टुक्का गर्दै त्यहाँ साग उखाल्ने।
मर्नुभन्दा त
यता मेरो नन्दा बहिनी लुगा मिलाउनु थालेछ, क्यामेरा तेर्सायो कि सबैजना लुगा मिलाउनु थाल्छ।
अनि पुरै कता कता पोज दिइराखेको हुन्छ भरे होइन,
युट्युबरहरूसँग त काम गर्नु त गाह्रो पो छ त हौ।
भरे खतरा।
ल साथीहरू, अब के गर्नु त, मन नलागी नलागे पनि खाजा त खानु पर्यो।
भुजा नखाएको कसैले पनि?
त्यो नहाल खाऊ।
धरानमा मात्र ल बिहानदेखि बेलुकीसम्म थुक्पै मात्रै पाउने चाहिँ। थुक्पा त जतिखेर खोज्दा पनि पाउँछ त धरानमा।
चाउमिन चाहिँ अलिक पाउँछ।
इटरी कटेर गयो भने खालि त्यो मोमो, ए के अरे सिङ्गडा समोसा, सिङ्गडा समोसा
समोसा समोसा सिङ्गडा समोसा।
जेरी तेरी
त्यस्तै त्यो मात्रै भेट्छ नि। त्यस्तै पुरी।
जेरी जुलफी राइजिङ पनि आयो हो। ए
राइजिङ आएको, गोर्खा आएको छैन होला।
राइजिङ पनि आयो, गोर्खा पनि आयो।
यता ल्याउ ल साइली, म भुजा हालेर खानु पर्यो।
उयो भटारा हो कि भटारा?
भटौरा हौ भटौरा, के को भटारा भटारा। हाम्रोतिर चाहिँ फेरि यो भुजा पनि हालेर खान्छौँ है साथीहरू।
त्यो मधेसतिर मात्रै
भान्जीहरू आउनु भएको र टक्कसँगले भुजा हाल्ने हो।
पनि हुँदैन।
अनि
भटराले नि तेल त त्यति नसोच्ने रहेछ नि, मिठो हुनु पर्यो।
के भएर त मोबाइल हेरिराख्नु भन्दा त बरु थाहा झन् पुरानो लगायो नि त, जाँदै हुनुहुन्थ्यो यहाँ बसिरहेको।
म त अकबरे लिएर खानु पर्यो।
त्यो पिराना भएको
ल साथीहरू, बल्ल बल्ल घाम अलिक मधुरो हुँदैछ। 6-7 बज्न आँटिसक्यो, ए 7 अरे 6 बज्न आँटिसकिसक्यो भन्दा पनि भयो, 6 बजिसक्यो। म चाहिँ यहाँनिर भिडियोको पब्लिस गरेर ए सेड्युल मिलाएर आएको क्या। यहाँनिर साग त आज आज भोलि भोलि भन्दा हुर्किसकिसक्यो। यत्रो छ साग प्रभु, कहिले गोडिसक्नु हो।
अनि हिजो चाहिँ
यतै हाम्रो काम कन्टिन्यू चल्दैछन्। यहाँबाट राख्नु पर्यो।
गाडी हुँदा त सरेर लाग्नु सजिलो हो नि।
गाडी भएर पनि खोइ त डल्लेको बाउले,
ल पारिदियो।
नत्र भने उसको टेम्पो चाहिँ यसो लग्दै त हुने नि त नि।
अनि केमा लानुभयो बोकेर? के रवि दाईको टेम्पो बोलाएर लगेको नि।
ल टक्कसँगले हामी चाहिँ साग गोड्दैछौँ है साथीहरू।
अनि घरमै छ त। लोड गरेर भारी बोरामा हालेर लगाएर पनि
आज एक ड्याङ पनि सकिँदैन रहेछ, घामले मर्नु भएको थियो। बल्ल बल्ल यो युट्युब पनि वाक्क लागेर आउँछ हौ, बल्ल बल्ल काम कुरो सकेर आएको।
यो कल्पना है, यो कल्पनाको त्यहाँ कुखुरा खोरमा बाँडिदिनु पर्ने, साह्रै कुखुराले सबै मेरो बोडीहरू खाइदिएर
ए मेरो कुसुम भाउजू भालेले त्यस्तै अब सदा मेरो कुखुरा जान्थ्यो, उँभो आयो भन्थ्यो।
भुटभुटे खेलिदिन्थ्यो र।
अहिले अब भालो पालेको पैँची भइरहेछ हाम्रो।
उसको छेक्ने पनि अस्ति लिची रोक्ने हुँदाखेरि के अरे
त्यो सिधा बनाउनु पर्छ त्यही भएर।
छैन, किन र
साग गोड्नु आऊ,
त्यो भ्याउँछ। यो जस्तो बिजी मान्छे त झन् कोही पो छैन जिन्दगीमा। अब
भिडियो एडिट गर्नु गएको अरे।
म एडिट होइन हौ, त्यो के के बनाउनु पर्छ नि त हौ।
अन्त भरे राति सुत्दै बनाउनु नि।
ए बाबा, हिजो बर्थडेको अहिले बेलुकी हाल्छु नि त 6 बजे म, त्यसको पो त सबै गरिराखेको थिएँ। अनि फोटो खिचेर त्यो टाइटल थम्बनेल के के भन्छ क्या, त्यो बनाउनु पर्छ, फोटोहरू जोडेर सबै।
म त कहाँ गएर ढल लक्ष्मी भन्दैछु।
अँ ढल्छु, उहाँ मेरो काम थियो र यत्रो भद्रागोल भएर म त्यहाँ ढल्छु।
अन्त म त टोइलेट गएर ढल
ढल्ने त्यसो सोच्ने मान्छे त खोज्दै आउँथेन त, बोलाउँदै
होइन, यहाँ कुरा गरेको।
बिहोस भयो कि क्या हो साथी भनेर आउँथेन। उनीहरू त मनमा कुरा खेलाएर बस्दो रहेछ है।
अनि के थाहा त, बा रिसाले गएको, बा खुसाले गएको, जुरुकुठो मान्छे गयो, बा गुवाएर गयो, बा मुताएर गयो, के थाहा।
मेरो भिडियोको 6 बजे पब्लिस गर्छु नि त, अघि त्यो डाउनलोड मात्रै गरिराखेको थिएँ क्या। हिजो बेलुकी 10 बजे आएर एडिट गरिनँ। एडिट नगर्दाखेरि यस्तो तनाव हुन्छ कि के गर्नु, न भ्युज बढ्छ न सब्सक्राइबर बढ्छ, यी ताइना तुईको दुःख चाहिँ गर्नुपर्छ, के गर्नु। नगर्नु थाली सक्यो थालिहाल्यो।
भारी बोक्नु जति दुःख त पर्दैन होला,
अबै जानेन भने त त्योभन्दा दुःख बरु भारी त जहाँ बिसाउँछु भन्दा पनि पाइयो नि त नि।
त्यो पाइँदैन।
त्यसको त्यो भिडियो खिचेर के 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 बनाउनु पर्छ, दिमाग खराब हुन्छ नि त्यो बनाउनु गएको त एकछिन टाइम भएर।
कपक्याटमा डाउनलोड गर्नुपर्छ भयो, अनि अघि चाहिँ युट्युबमा डाउनलोड गरेको, अनि फेरि अहिले फोटो 4-5 वटा सेलेक्ट गरेर फेरि त्यसलाई एक ठाउँमा जोडाएर लेखेर फेरि डाउनलोड गर्नुपर्छ। गाह्रो छ नि। मान्छेले युट्युब युट्युब भन्छ, कम्ती गाह्रो छैन।
त्यो त शब्दको बढाउने पो बोल्दै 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 हिँडेर बनाउँछ नि।
उही पछि मेमोरी हुन्छ भनेर मात्रै नि, मरिगयो भने यसो साथीहरूले यसले त भिडियो बनाउँथ्यो त भनेर हेर्छ कि भनेर। जिन्दगीमा पैसा थापेर खान्छु भन्ने चाहिँ मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ। यो त यो युट्युबबाट खानु पाए त राम्रै हो, तर सपना त्यहाँसम्म देखेको छैन।
कस्तो अनि अगाडि
ओइ हो त रहेछ त नि। अनि साथीहरू यो लबरदेखि मान्छे सर्प भनेर तर्सिसक्यो भरे भन्दा आफ्नै छोरीहरूको लबर होला। म पनि कहाँ त्यहाँ सर्पदेखि क्या भन्छु नि। छ्या, एकछिन त सातै त लग्यो त नि।
सर्प पनि आएछ अगाडि।
अस्ति तल म त्यस्तै भएको होइन,
अघि म तपाईँहरूकोमा यो आफ्नै हिजो हालेर मुढा बसेको कि साइली यसो गरेर यसो निलिक्क छापीबाट के यही इजारदेखि हो भन्न, यही तुनादेखि त नि अब मुढामा बसिरहेको होइन, अनि मुढा छामेको त निलिक्क समाति पठाएको क्या, अनि आफैहरू भयो त आफ्नै इजार क्या, सुरुवालको इजारदेखि पो हो भन्न।
त्यही तुनादेखि नि
तल बारीमा अस्ति साग गोड्दै थिएँ, म साग गोड्दै थिएँ होइन, त्यो एउटा त्यो सिरिसे होला हौ, त्यो त रातो रातो थियो, कालो रातो भएको होइन। यहाँ साग गोड्दैछु, अगाडिबाट खुलुलुलु गर्छ, फेरि यतै खुलुलुलु गर्छ, मेरो ढुङ्गोले हानेर खेदाएको, अलिक मासतिर गएको त फेरि ढुङ्गोले हानेको, फेरि फनक्कै पछाडिपट्टि घुमेर यो जाँदा सर्प अर्को पनि छ कि क्या हो भन्दा डर लागि लागि गोडेको, सानो थियो, सानो चाहिँ खुलुलुलु खुलुलु गर्छ,
हुन्छ त अस्ति त्यो उसमा उसको साथै गयो नि ढुक
होइन यस्तो कोट्याउँदै गरेर के रहेछ भने
तान्दाखेरि त्यहाँनिर आयो होला होइन।
सेम सर्प जस्तो देख्छ त, टाटे पाङ्रे रहेछ।
शान्ति बहिनी झन् एकचोटि क्या हामीले यस्तै सेम थियो है, यस्तै प्रेम दाजुहरूको त्यो पुरानो घरमा क्या यस्तै थियो होइन, सेम यस्तै।
अरे त्यही त, म त यसो हेरेको डल्लो परिआएछ त कि सर्प हो भनेर फेरि भरे लबर रहेछ क्या।
अनि मेरो बुढा र ऊ प्रेम दाजुले चाहिँ ग्याटिसले हान्छ घोच्छ होइन, रागे पाटे कुनामा छ। अब त्यो उहिले उहिले त यस्तो दलिलहरू बोलोतिर के के खाँदिरहन्थ्यो नि त।
अँ हो त्यस्तो गर्छ।
अनि त्यसपछि चाहिँ सर्पै हो सर्पै भन्छ, लु मरेछ भने तानेको त भएर झोलाको कि के को तुना पो रहेछ त नि। अनि थोरै ग्याटिसले हानेर होइन सिङ्काले घोचेर अनेक लु अब चाहिँ मरो भनेर अनि तानी निकालेको त म त झोलाको त्यो सेतो र कालो टिकटिके रहेछ क्या, राति पो त त्यही पनि अनेक पो हुन्छ त यो सर्पले त सातो पुतो लगिदिन्छ।
अन्त होइन अघि यसो हेर्छु डल्लो परिआएको सर्प पो हो कि क्या भनेर अलिक यसो गरेर तन्केर हेरेको ल भनेर पो रहेछ। अब बिहान गोड्दैन होला, अब आमालाई नभए पठाइदिन्थेँ म बिहान।
जाँदैन भने भनिदिनु नि, बिहानदेखि नै गोड्ने, भोलि त यो नसके त मेरो साग हुर्किसक्यो सबै सिन्किसक्यो।
कहाँ जानु त कहाँ जान्छन् र नि, अब भन भने चाहिँ बस्छ नि
गएन भने भनिदिनु नि जानु अरे साग गोड्नु भनेर।
बाँकी रहेको भाग चाहिँ म पछि आउनु।
होइन, भोलि छिटै सक्यो भने पनि दिउँसो त
होइन, तर धेरै मान्छे छ भने त त्यो दुई कोठे त हो,
ए त्यो दुई कोठे कति पनि टाइम लाग्दैन, त्यो हेर न मान्छे कम्ती हुन्छ। भोलि अस्ति पनि त्यहाँ काम नभएर त्यो बेकारमा किन थुप्रिनु खानु मात्रै। म त अस्ति पनि भात र सब्जी पकाएर हिँडिदिएको, एउटा दलिन झर्नु पाएको छैन अर्कोले बोकेर कुद्छ, अर्को दलिन झर्नु पाएको छैन झर्दा झर्दा समातेर कुद्छ, अनि के गर्नु।
प्रमिलाले उमाको दाजु होइन भोलि त ढलाई हो त्यो लस उयो गरेर अलिक अब माथि नै घोप्ट्याएर त्यो लाइन लागेर उयो गऱ्यो भने त के हुन्छ हुन्छ दिउँसो दिउँसो।
अँ
बेलामा अब छिटो सक्यो भने आएर गोड्ने हो, नभए आमालाई बिहान म बिहानदेखि नै पठाइदिए गर्छु नि, पठाइदिनँ भात खानु अब पकाइ अब 11 बजी आइहाल्छु भात पकाउनु, भात खान्छन् ओर्छन् फेरि आइहाल्छन्।
अब यसो बिहान हिँड्नु भने बिहान बिहान भात पकाउँदा यतातिर त्यो लगायो भने हुँदैन।
भात पकाएन भने त फेरि यहाँ दुइटा केटा त फेरि भोकै बस्छ त मेरो।
अब म चाहिँ यसपालि चाहिँ नसघाउने, बरु उसको पछि सघाइदिने। अस्ति माथि मूल घरमा सघाइदिइहाल्यो त एक दिन। यहाँ आफ्नो पनि साग बितेको छ र पो त हौ, साग नबितेको भए त सघाइदिइहाल्थेँ नि।
अब अरू काम गर्नु सकिनँ, त्यही भात तरकारी पकाइदियो भने पनि
अँ त्यहाँ भात सब्जी पकाउने पनि थोरै निस्किँदैन होला भोलि त, तलबाट सार्दाहरू पनि आउँछ होला के आउँदैन।
आयो भने त म काम अलिअलि यताउता मसला बोक्नु त अब कहाँदेखि ओसार्नु पनि के गर्नु भने त काम त हो नि त नि माथि त।
होइन माथि नै हो भने मसला बोक्नु माथि नै लग्यो होला नि मसला नि, कहाँ तलबाट त कहाँ आउने मसला।
अँ जानु नि अब म चाहिँ अब अस्ति चाहिँ सघाइदिन्छु भनिहालेँ, अब आफ्नो काम यता पऱ्यो त के गर्नु। अब फेरि यो एक दिन अब
एउटाले अझै त एउटाले भन्दै थियो लक्ष्मी, अब एउटा त भ्याउँदैन होला, लक्ष्मीलाई बोलाएर लानु होला भात तरकारी पकाउनु भनेको थियो क्या।
म पनि नभएको झन् फायर हुने पर्यो अब होला।
अनि मैले भनेको थिएँ बिहानै गर्ने, बिहानैदेखि हुन्छ होला भनेको। अनि
अझै अघि 11 बजेपछि भए त यो ड्याङ त केही नभनी सक्ने नि।
भनेको थिएँ। अनि
यता आउनु, यता कहाँ अल्मलिनु भएको, यता आउनु, यता आउनु, यता
को घाम भयो भनेर बसिराख्ने।
यता आउनु। यहाँ के को घर जानु, भोलि बिहान जानु। कहिले काहीँ त जेठी छोरीलाई पनि सघाउनु नि।
आज लक्ष्मीकोमा भात खाएर जानु अरे हौ।
यहाँ भात पकाउनु पनि, यहाँ
मेवा खानु मेवा,
भात पकाउनु पनि यहाँ खेताला लाउने बेला भइसकिसक्यो
छोरा नगरी यहाँ खानु मेवा।
उताबाट चारजना यताबाट चारजना आठजना चाहिँ ठिक्क हुने रहेछ।
भएर बस्नुपर्छ त।
यता आऊ, यता यता।
छिटो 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 हामी
तिमीहरू नगोड, तिमीहरूले गोड्यो भने सक्छ अहिले। यहाँ भोलि फेरि के गोड्नु
यसनाले साँच्ची कुखुरा बेच्यो कि बेचेन पनि।
यिनीहरूलाई पनि कसले लान्छ दिइहाल्नु पर्छ।
हौ। मेरो भएको त राखिदिनु है।
ठाउँ नअटेर पो पुच्छर बाङ्गो भएर ठाउँ छैन।
ढुङ्गा ढुङ्गो गर्छ त।
दुईटा डोकोमा छोप्नु त नि, मेरोमा एउटा डोको लगेर
डोकोमा नअटेर
त्यस्तो चाहिँ खोङ्गी, ठुलो खोङ्गी भयो भने त सजिलो हुन्छ क्या खोङ्गीभित्र हाल्नुलाई।
दुईटा डोकोमा छोप्दै गयो।
आफ्नो ठाउँ नभएर
अनि त्यो बाहिरै राख्दा पनि हुन्छ, तन्नाले यसो पोको पारेर सिक्छ भने।
मेरो हौ ज्वाइँलाई ओगटेको ज्वाइँ अब असार अन्तिम आइहाल्छ अरे त, साउनतिर म लगिहाल्छु त।
होइन अनि यस्तो चाहिँ खुवाउनु, यस्तो चाहिँ खुवाउनु आदि।
आधी किलोको कुखुरा ज्वाइँलाई
अनि यो भालेहरू के आधी किलो छ?
अनि कतिखेर आधी
छ, अस्ति 1 किलो पुग्नु आँटेको थियो,
सानो देख्छु त नि।
900 ग्रामको थियो अस्ति।
अस्ति नै 900 ग्राम जोखिसकेको।
आयो गाँठे जुरो पलाएकोहरू खोज्नु छैन उहाँ।
यसो छडी पलाएको पो
अब जुरो छडी पलाएको त उनीहरूकोमै छ, उनीहरूकोमा खान्छ।
यसो बल्ल बल्ल जेठी साथीले छडी पलाएको यसो।
छडी पलाएको देऊ न त, लु तिम्रो देऊ त।
मेरोमा त अस्ति मैले काटेर खाइसकेँ।
अनि के त नि, छडी पलाएको पाउनु पनि पर्यो नि त गाउँमा। छडी पलाएको भाले नै छैन, कलिलो कलिलो भाले नै मिठो हुन्छ। हजुर
भाले मरिगयो।
हाम्रो अस्ति त्यस्तै त गाँड फुटेछ क्या, त्यो भित्र झ्यास खाएछ होइन घाँस। गाँड उनिएछ र लिम्बुनीकोबाट बिउ पाल्नु भनेर लगेको, भाले त झोक्रेर झोक्रेर चारो पनि नखाने, यति खाने त्यत्तिकै जिङ्डाएर काटेर खाइदिएको, चारै नखाने। घटेर घटेर अनि कत्रो भाले थियो, ठुलो खालको कुखुरा त्यो लिम्बुनीकोमा त्यत्रो यत्रो भाले थियो।
4 घन्टा उब्दा उब्दा त खतेर आयो भन्ने कुरा भएको
धन्न म भए त हराउने,
साइलीले यहाँ आएर म त देखिनँ, कहाँ हराउनु भयो होला भन्दै थियो त।
अन्त देखिन म भए त हराउने। धन्न बोजूहरू त जाँदा जाँदा घर जस्तै लागेको छ, कोठा कुना काप्चा
के गर्नु कसरी भएको छैन।
भनेर पनि ठाउँ थाहा भएको। त्यसरी अब गइराख्नुहुन्छ नि त, थाहा हुन्छ। म त त्यति गएँ।
छैन।
किन डल्ले मम्मीले चाहिएको भाले छ होला एकछिनको।
आमा कति
त्यही त कति गते बोलाएको
भिडियो एक्सरे गर्नु भएन होइन? अनि
के को?
बिलासा भान्जीको पेटको
दबाई खानुपर्ने, दबाई लगाइदिने मान्छे आइसकिसक्यो डक्टरहरू। खानुपर्ने खाजा खानुभयो कि छैन, छिटो खानु भन्दै कराउँछ, एकातिर एकातिर खाजा ल्याइदिँदैन।
त्यस्तोमा त अलिक क्याम्पमा त अलिक डटपट्टै मान्छे बस्नुपर्छ क्या, त्यो लोकेसनहरू।
भाइ बसेर नि बसेन अनि भाइ
भाइ बसेको थियो कि भाइलाई चाहिँ दबाई लिनु पठाएको थियो क्या बाहिर, त्यो पनि फेरि यहाँदेखिको ऊ पल्लो छेउमा रहेछ क्या त्यो क्याम्प, उता रत्नचोक जाने बाटो मुनि रहेछ उसको दबाई लिने ठाउँ पनि।
त्यो दबाई दोकानेलाई नै च्याप्पै पक्रेपछि त वाट्सएपमा फोटो खिच्दै पठाइदिने हो क्या।
म त पहिला एक्लै बस्दा त त्यो दबाईवालाको नम्बर लियो अनि बोलायो, भित्रै भित्रै ल्याइदिन्थ्यो दबाई, फोन गर्यो भित्रै ल्याइदिन्थ्यो।
अनि अनि कौडेको बाउले अनि देखाइदिएको पल्लो छेउमा उसको चिनजानको अरे अनि के को
अनि लास्टमा पछि डिस्चार्ज गर्ने बेलामा हिसाब गरेर आयो।
सजिलो हुन्छ त्यसरी गर्दा।
कति बाहिर निस्किराख्नु, आफूलाई पनि झ्याउ। कोही बेला त राति हुँदी पनि पठाउँछ।
अनि कहाँ चाहिँ छ हौ दबाई दोकान, कति ढिलो आएको भनेर भन्छु। अनि नजिक हो र, यहाँ गेटैमा हो र, ऊ पल्लो गेटदेखि पनि पर छिर्नुपर्छ के को भन्दै ऊ पछि। अनि त्यहाँदेखि
अनि फेरि हिँड्दै गयो, हिँड्दै आयो त बाहिर त धेरै टाढो छ नि त नि। अनि
बाहिर आउनु कति टाइम लाग्छ।
अब स्कुटीहरू भएको भए बाहिर निस्क्यो सही गयो सही आयो, स्कुटी बाइक भए चाहिँ सजिलो हुन्छ क्याम्पमा बस्दाखेरि चाहिँ।
फेरि बल्ल बल्ल आउँछ, फेरि अर्को दबाई ल्याउनु पर्ने, फोन फेरि लाग्दैन लाग्दैन, क्याम्पभित्र फोन नलागेर।
ल साथीहरू, आजको भिडियो त हजुरहरूले थाहा पाइ नै सक्नुभयो होइन, मैले के सम्बन्धी भिडियो बनाएको थिएँ भनेर। आज चाहिँ मेरो साग गोड्नुपर्ने, टन्नै साग गोड्नुपर्ने थियो, तर पनि हामीले चाहिँ एक ड्याङ पनि सकेन क्या साथीहरू। झार भन्नुहुन्छ भने कति साह्रो, अनि घाम त्यस्तै 1 बजेदेखि स्टार्ट गरेको, अनि साथीहरू पनि बेलुकी 7 बजेसम्म सकाइदियो बिचराहरूले। अनि 7 बजेसम्म गोड्दा पनि एक ड्याङ पनि सकिनौँ। अनि अब फेरि भोलि गोड्ने योजना गरेको छु। अनि म चाहिँ 7 बज्यो है, अनि रात पनि गयो। अनि अब फ्रेस हुँदा ओर्दा अहिले चाहिँ म कति 8 बज्न लागेको छ साथीहरू। अब चाहिँ म मेरो ड्युटी पुरा गर्नुपर्ने हुन्छ। अनि अब चाहिँ म मेरो भिडियो इन्ड गर्न गइरहेको छु साथीहरू। मैले छरेको थिएँ साग घर अगाडि बारीमा, त्यो साग गोड्नुपर्ने थियो, त्यही साग गोडेको भ्लग अपलोड गरेको छु। हजुरहरू झर्को नमानिकन हेरिदिनु होला, कति साग टिपेको गोडेको भन्नुहुन्छ होला है। अब यस्तै छ, अब के गर्नु त, हाम्रो डेली भ्लगमा अब यस्तै हो, डेली हामीले जे गरिन्छ त्यही अपलोड गर्ने गर्छु। तर कहिलेकाहीँ चाहिँ अब कन्टिन्यू त्यही भएको कारणले मैले कहिलेकाहीँ चाहिँ भ्लग नै हुँदैन क्या, सो त्यही भएर चाहिँ म भ्लग छुट्याउँछु साथीहरू। अनि त्यस्तै अब भोलि पनि त्यस्तै छ, भोलि पनि त्यही साग गोड्ने नै छ। अनि त्यस्तै छ साथीहरू मेरो हाम्रो गाउँतिरको कामहरू चाहिँ। अनि सो यति भन्दै आजको भिडियो पनि के कस्तो लाग्यो, हजुरहरूले मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनुहोला। जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ हजुरहरूले सपोर्ट पनि गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि पुरा हेरेर पनि साथ दिनुहोला। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Thank you for watching. Love you all my YouTube family. Bye bye.